मुख्यतया तीनटा विषयहरूमा केन्द्रित रहेको यो बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। म ती निर्णयहरूको बारेमा संक्षेपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो एजेन्डा चाहिँ पार्टीको 11औं राष्ट्रिय महाधिवेशनसँग सम्बन्धित थियो। 11औं राष्ट्रिय महाधिवेशन हामीले 10औं केन्द्रीय कमिटीको बैठकबाटै आगामी मङ्सिर 27 देखि 29 सम्म गर्ने निर्णय गरि नै सकेका थियौँ। त्यो निर्णयलाई थप जोड दिँदै केन्द्रीय सचिवालयको बैठकले महाधिवेशनको स्थल भने परिवर्तन गरेको छ। अब 11औं महाधिवेशन पोखराको सट्टामा काठमाडौँमा आयोजना गरिनेछ। निर्धारित समय मङ्सिर 27 देखि 29 सम्म नै। त्यो महाधिवेशनका लागि चुनिने प्रतिनिधिहरूको बारेमा हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। अहिले त्यो महाधिवेशनका लागि 6,67,630 हाम्रा जो पार्टी सदस्यहरू हुनुहुन्छ उहाँहरूमध्येबाट हामीले विभिन्न अनुपातमा प्रतिनिधि चयन गर्नेछौँ। प्रतिनिधि चयन आगामी मङ्सिर 13 गते शनिबारका दिन देशैभरि एकैसाथ हुनेछ। त्यसो गर्दा हामी र त्यसरी चुनिएका प्रतिनिधिहरूको विवरण मङ्सिर 15 गते साँझसम्म केन्द्रीय कार्यालयमा पठाइ सक्नुपर्नेछ। हामीले प्रतिनिधि चयनका निम्ति प्रतिनिधि सभा निर्वाचन क्षेत्र अर्थात् सङ्घीय निर्वाचन क्षेत्रलाई यसको आधार मानेका छौँ, इकाइ मानेका छौँ र एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 1200 सदस्य बराबर, 1200 पार्टी सदस्य बराबर 2जना खुल्ला, 1जना महिला र 1जना 40 वर्ष मुनिका युवा गरेर हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा 4जना त्यसरी निर्वाचित हुनुहुनेछ। त्यसबाहेक हरेक 800 सदस्य सङ्ख्या थपिँदै जाँदा त्यसमा थप 1जना प्रतिनिधि चयन हुनुहुन्छ। त्यसमध्येको पहिलो 800बाट चुनिने महिला अनिवार्य हुनेछ। त्यसपछि हरेक चौथोमा फेरि महिला गरेर यसरी प्रतिनिधिहरूको चाहिँ अनुपात हामीले महिला पुरुषको अनुपात अथवा महिला र खुल्लाको अनुपात मिलाएर न्यूनतम 1/3 महिला सहभागिता प्रतिनिधिमा पनि निर्वाचित सुनिश्चित गर्नेछौँ। त्यसबाहेक दोस्रो एजेन्डा हाम्रो अहिले संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि, संरक्षणका लागि जनपरिचालन गर्ने हाम्रो एजेन्डा थियो। त्यसअनुसार हामीले देशका 6743वटै वडाहरूमा आगामी कार्तिक 22 गते जनभेलाहरू गर्छौँ। प्रत्येक वडाहरूमा पालिका स्तरमा हामीले 1 कार्तिक 25 गते प्रत्येक पालिकामा प्रदर्शनहरू गर्छौँ। प्रत्येक जिल्लाहरूमा हामीले 29 गते जनसभाहरू गर्छौँ र काठमाडौँमा हामीले चाहिँ मङ्सिर 6 गते जनसभा गर्ने गरी यसरी लोकतन्त्र र संविधानको रक्षाका लागि, संविधान प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि चाहिँ जनपरिचालनको यो अभियान समेत अगाडि सारेका छौँ। त्यसबाहेक तेस्रो विषय चाहिँ भदौ 20 देखि 22 सम्म सञ्चालन भएको हाम्रो विधान महाधिवेशनका दस्तावेजहरू लाई अन्तिम रूप दिएर आएका सुझावहरूसहित त्यसलाई परिमार्जन गरेर अन्तिम रूप दिने निर्णय भएको छ र कार्तिक 20 गतेसम्म हामीले त्यसलाई अन्तिम रूप दिएर प्रकाशनार्थ प्रेसमा पठाउने पनि निर्णय गरेका छौँ।